त्यो बेला यिनीहरूलाई खेदियो त्यहाँबाट र नैतिक आधारमा त्यो बेला गोर्खाली सेनाले यिनीहरूलाई सपोर्ट पनि गरेन, मुख्य कुरा, र यिनीहरूले हारे। किनभने जब गोर्खाली सेनाले सपोर्ट गर्दैन, गोर्खाली सेनाले सपोर्ट नगरेपछि इन्डियाले संसारमा जहाँसुकै हार्छ र तिनीहरूलाई यसरी प्रोभोक गरिन्छ, यसरी उचालिन्छ कि तिनीहरू चाइनासँग वार गर्नको लागि उनीहरूलाई अमेरिकाले उचालिरहेको हुन्छ, अहिले उक्साइरहेको हुन्छ।
उक्साइरहन्छ।
चाइनासँग हामीले के प्रकारको सम्झौता गर्नुपर्छ भने अब युद्ध भयो भने, यदि चाइना र भारतको युद्ध हुने बेला भयो भने हामीले चाइनासँग एउटा ट्रिटी पनि गर्नुपर्छ र उसँग हामीले यस्तो शर्तहरू राख्नुपर्छ कि हाम्रो ग्रेटर नेपाललाई उसले सपोर्ट गर्ने। यहाँ इन्डियाले प्रमाण दिने हो, हामीले प्रमाण दिने होइन। इन्डियाले प्रमाण दिनुपर्छ, उसले हामीलाई प्रमाण देखाउनुपर्छ उसको हो भने, र होइन ऊ देखाउन सक्दैन, उसले हामीसँग झुक्नु नै पर्छ। यदि 14औं शताब्दीमा 60,000 सेना लिएर मुसलमानहरू चीन हान्न गएका थिए, चीनलाई आक्रमण गर्न गएका थिए, त्यो बेला 60,000 सेनामा आधी त तिनीहरूलाई यहीँ हामीले गिनेका थियौँ। त्यहाँको सेनाहरू, इन्डियाको सेनामा धेरै प्रमुखहरू, त्यहाँका जर्नेलहरू पश्चिमी विचारधारा, अमेरिकन विचारधाराबाट प्रभावित छन्। हामीले आफू शक्तिशाली बन्नु पर्यो, हाम्रो सेनालाई दुनियाँका सारा विपन्सहरू, शक्तिशाली विपन्सहरू ल्याएर दिनु पर्यो र यो सेना उहाँभन्दा धेरै पहिला मेरो यो धारणा रहेको छ।
धन्यवाद।
हेर्नुहोस्, अहिले त सबै अलिक पछि आएपछि जसले अरुण कुमार सुवेदी जस्तो दलाल अम्लो ठड्याएर बोल्छ नेपालीले, तिमीहरू देखाउला भन्छ यार, त्यो गधा, त्यो कस्तो गधा मान्छे हो, त्यस्तो मान्छेलाई विचारक भनेर ल्याएर यहाँका मिडियाहरू यस्तो चुतियालाई ल्याएर यहाँ उ गराउँछन्, आफ्नो देश विरुद्ध बोलाउँछ, त्यसको त त्यही काट्नुपर्ने हो हात।
आफ्नै देश विरुद्ध बोल्नु।
त्यसकारण तपाईँ नाक काट्ने, त्यो लिम्पियाधुरा लिपुलेक र कालापानी भनेको त हाम्रो नाक हो। अब नाक काटेर तपाईँ सुमसुमाउन जाने, तल खुट्टाको अम्लो जोड्ने, एउटा अम्लो गाँस्छु भनेर जाने, यस्ता कुरा हुँदैनन्। नाक पहिला जोगाउने हो, नाक पनि जोगाउने हो र खुट्टा पनि जोड्ने हो। लिस्टै निकाल्नुपर्छ देशभरि, देशभरिका जनताका हात हातमा दलालका नाम हुनुपर्छ। त्यस पछाडि यिनीहरूसँग लड्न सजिलो हुन्छ। यिनीहरू इन्डियासँग लड्न हामीलाई केही गाह्रो छैन हेर्नुहोस्, तर जो हामीसँगै बसेर हाम्रै छेउमा बसेर हाम्रै विरुद्धमा बोल्छन्। सेना त घोषणा भइसकेको छ, अहिले गर्ने होइन, यहाँ तपाईँहरूको अगाडि मैले गरे होइन, यो घोषणै गरिसकेका छौँ हाम्रो नवनिर्माण सेना भनेर होइन। नवनिर्माण सेनाले हामी जनताहरूलाई नि अब सेना पनि बनाउँछौँ, तालिम पनि दिनुपर्छ। अनुमतिको कुरा बेग्लै हो, नैतिक शिक्षा दिनलाई के को अनुमति, के को सरकारको अनुमति? सबै सरकारका अनुमति लिएर क्रान्ति हुन्छ? उसले लाछाप लागेपछि यहाँ क्रान्ति हुन्छ? प्रचण्डले सरकारको अनुमति लिएर क्रान्ति गरे हो। त्यहाँ राष्ट्रिय सेना पुग्नुभन्दा अगाडि नै हामी तिनीहरूको छक्का छोडाइसक्छौँ त्यहाँ सिमानामा। त्यो स्टाइलले हामी काम गर्छौँ र त्यहाँ थारू समाजका मानिसहरू, थारू दाजुभाइहरू ती लड्, जहिले इन्डियाको राजाहरू जति पनि हुन्थे पुराना इतिहासका राजाहरू, तिनीहरूलाई बचाउन सधैँ शिवजीको उनीहरूले सहयोग गर्नुभएको छ भने यता चाइनाको लागि पनि त्यही किसिमको आज। त्यस कारण हामी यो भूमिमा छौँ भने यो भूमिले उनीहरूलाई यो 3500 वर्षदेखिको लामो इतिहास छ नेपालको, त्यो बेलादेखि नै हाम्रो इतिहास एकदमै क्लियर छ। हेर्नुहोस्, हामी कसैको उक्साटमा छैनौँ, हाम्रो आफ्नो निर्णय हामीले आफू गरेका छौँ। त्यस रोटीबेटीले सधैँ हामीलाई घाटा भएको छ। हेर्नुहोस् है, इतिहासमा तपाईँ अब इतिहासमा फेरि जानुहोस् ल, भगवान् शिवजीको बिहा कोसँग भएको थियो? पहिलोपटक सतीसँग भएको थियो। सती भनेको को हो? सती भनेको इन्डियाको राजा दक्ष प्रजापतिको छोरी हुनुहुन्थ्यो, बुझ्नु भएन? हाम्रो किराँतेश्वर महादेव शिवको बिहा उहाँसँग भएको थियो र यिनीहरूले के गरे? सतीलाई प्रेम विवाह भएको थियो र सतीलाई सधैँ यिनीहरूले अपमान गरे, ज्वाइँको अपमान गरे, शिवजीको भनेको हाम्रो अपमान गरे, हामी नेपाली जाति। तब शिवजीले के गर्नुभयो? शिवजीले टाउको काट्नुभयो दक्ष प्रजापतिको र त्यहाँ बोकाको टाउको लगाइदिनु भयो। यही हुनेवाला छ इन्डियाको, फेरि पनि यिनीहरूको टाउको काटिनेवाला छ र बोकाको टाउको जोडिनेवाला छ। त्यस पछाडि तपाईँ जानुहोस्, अब तराईको तिर जानुहोस् तपाईँ, राजा जनक मिथिला व्याकरण हामीले पढ्छौँ, त्यो व्याकरण पाणिनी यहीँबाट हामीले पठाएको हो र वेद लेख्ने वेद व्यास पनि यहीँबाट जानुभएको थियो। अहिले हुँदाहुँदै यहाँसम्म कि अब अहिले आचार्य बालकृष्ण भन्ने हुनुहुन्छ, उहाँ पनि अहिले आयुर्वेद सिकाउनु उतै जानुभएको थियो। हेर्नुहोस्, हामीले सबै कुरा यिनीहरूलाई विचार पनि यहाँबाट दिएका छौँ। बच्चा पेटमा भएको बेला, दुईटा दुईटा बच्चा पेटमा भएको बेला देश निकाला गरियो हाम्रो सीता मातालाई, हाम्रो जानकीलाई। तर त्यही बेला तपाईँ हेर्नुहोस् भृकुटीलाई चाइनाले के गर्छ? सधैँ यहाँको सम्मान गर्छ। यो कारणले म चाइनाको यत्तिकै हामी कम्युनिस्ट भएर त म गरेको होइन, म त कम्युनिस्ट त होइन, चाइनाको समर्थन मैले कम्युनिस्ट भएर गरेको होइन नि, उसले हामीलाई सम्मान दिएको छ। जस्तो हेर्नुहोस् भृकुटीलाई उसले सगरमाथा पनि उसले दावा गर्न सक्थ्यो, इन्डिया जस्तो तुच्छ छिमेकी भएको भए सगरमाथामा उसले 100% दावा गर्थ्यो हेर्नुहोस्। तर उसले नेपाल एउटा गरिब देश हो, सानो देश छ, उसैलाई बरु पर्यटन उसकोमा आओस् भनेर यत्रो महानता त उसले देखाएको हो। हाम्रा सुशील कोइराला प्रधानमन्त्री, दिल्लीखोरे प्रधानमन्त्री बाहिर थिए, त्यो बेला यिनीहरूले सैनिक पुरै सैनिक ल्याएर एयरपोर्ट पुरै क्याप्चर गरे त्यो बेला पुरै। उसको जेमा पनि यहाँ जब आपद विपद पर्छ उसको नियत खालि गलत भइहाल्छ इन्डियाको।
दर्शकबिन सम्पूर्ण मिडियामा आज हामी म सचेत नेपाली महाअभियानका संयोजक पुण्य प्रसाईको यो निवासमा आइपुगेका छौँ।
र उहाँ पछिल्लो समय सीमा विवादका विषयमा अथवा नेपाल भारतको जुन सीमा विवाद छ, कालापानी लिपुलेख लिम्पियाधुरा जुन 2019मा भारतले आफ्नो नक्सामा राखेको थियो, राजनीतिक नक्सामा पनि नेपालले त्यो आफ्नो अतिक्रमित भूमिलाई समेटेर केही हप्ता अगाडि आफ्नो नक्सामा समावेश गरेपछि नेपाल भारत विवाद अलिकति चरम उत्कर्षमा पुगेको छ भन्नुपर्छ। र उहाँले चाहिँ केही आफ्ना तर्फबाट केही तयारी नै गर्दै हुनुहुन्छ। अब भारतसँग युद्धै गर्नुपर्छ भन्ने हिसाबले पनि अभिव्यक्ति दिइरहनु भएको छ। खास उहाँको यो पछिल्लो अपडेट यो सीमा विवाद सम्बन्धी र एमसिसीको बारेमा उहाँको धारणा के छ, आज हामी यही बुझ्ने प्रयास गरिरहेका छौँ। स्वागत छ पुण्य सर यहाँलाई।
धन्यवाद।
जस्तो मैले पृष्ठभूमिमा भने तपाईँको तयारी अथवा भारतले जस्तो यो नेपालको आफ्नै भूमि आफ्नै नक्सामा समावेश गरिरहँदा उसले अलिकति विरोध जनाइरहेछ, भारतीय मिडियाले त युद्धै होला जस्तो गरेर बङबङ कराइरहेछ, तपाईँले चाहिँ कसरी लिनुभएको छ यसलाई?
यिनीहरूलाई सबै कुरा थाहा छ। पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने इन्डियालाई यो भूमि हाम्रो होइन भन्ने उनीहरूलाई स्पष्ट रूपमा थाहा छ। उनीहरूले पनि इतिहास पढेका छन्, इतिहासको बारेमा उनीहरूलाई थाहा छ। नैतिक रूपमा हामी कमजोर छौँ भन्ने, हाम्रो मुद्दा कमजोर छ भन्ने कुरा उनीहरूलाई थाहा छ। र जवाहरलाल नेहरूले महेन्द्र राजालाई चिठी लेखेर त्यो भूमिमा बस्नको लागि जब 1962मा चाइनाले यिनीहरूमाथि आक्रमण गर्यो, यिनीहरूमाथि आक्रमण गर्दाखेरि यिनीहरू हाम्रो हिमालहरूमा, हाम्रा पहाडहरूमा पनि बसेका थिए। त्यो बेला यिनीहरूलाई खेदियो त्यहाँबाट र नैतिक आधारमा त्यो बेला गोर्खाली सेनाले यिनीहरूलाई सपोर्ट पनि गरेन, मुख्य कुरा। र यिनीहरूले हारे, किनभने जब गोर्खाली सेनाले सपोर्ट गर्दैन, गोर्खाली सेनाले सपोर्ट नगरेपछि इन्डियाले संसारमा जहाँसुकै हार्छ र यिनीहरूले त्यो बेला पनि हारे। यिनीहरूलाई 100% सपोर्ट दिएन गोर्खाली सेनाले। त्यसपछि के भयो? त्यसपछि यिनीहरू भागेर पछि सर्दै गए र महेन्द्र राजाले त्यहाँ बस्न दिए। उनीहरूलाई स्पष्ट रूपमा यो थाहा छ। र उनीहरूले पहिलो सुरुवात कहाँबाट भयो? हामी त्यो बेलासम्म बोलेनौँ जुन बेलासम्म उनीहरू चुपचाप लागेर बसिरहे, किनभने हामीले त शरण दिएको कुरा थियो, शरण दिन्जेल हामी बोलेनौँ। र जब उनीहरूले पहिलो पटक नक्सा बनाए, नक्सामा हाले, उनीहरू बाटो बनाउन थाले, तब हामी नेपाली बोलेका हौँ। र यो इन्डियाका मिडियाहरूलाई पनि थाहा छ। सत्य उनीहरू ठुलो स्वरमा बोलेर उनीहरू सत्य छुपाउन खोजिरहेका छन् र उनीहरूको के छ भने इतिहासदेखि नै उनीहरूले हामीलाई दबाउने प्रयास गरिरहेका छन् र अहिले पनि दबाउन सकिन्छ होला भनेर उनीहरू दबाब दिन खोजिरहेका छन्। यो हामीले अहिले जुन अडान लिएका छौँ यो कुनै पनि शर्तमा पछाडि हट्नु हुँदैन, किनभने यो दबाब जुन छ हामीलाई यो सधैँ यसरी परिरह्यो भने यो देशमा कहिल्यै पनि समृद्धि आउनेवाला छैन। त्यसकारण यो उनीहरूको गल्ती छ, यिनीहरूका मिडियाहरूले बोलेको उनीहरूलाई थाहा छ, यो उनीहरू नैतिक रूपमा कमजोर छन् भन्ने कुरा पनि उनीहरूलाई थाहा छ। तर तथापि उनीहरू देशका जनताहरूलाई, उहाँका नागरिकहरूलाई भ्रम पार्नको लागि बोलिरहेका छन्। हामी सत्यमा छौँ है भनेर आफ्नो जनतालाई भ्रम पारिरहेका छन् उनीहरू, हामीलाई होइन।
जस्तो त्यो भारतीय सेना प्रमुख त्यो नरवानेले बोल्यो नि, जुन अब हामीले जुन नक्सा सार्वजनिक गर्यो त्यो चाहिँ कसैको इसारामा, एउटा सार्वभौम मुलुकले यसरी कसैको इसारामा यस्तो गर्छ होला? उसले त्यो सेना प्रमुखको हिसाबले त्यसरी बोल्ने अथवा त्यो ल्याकत कसरी राख्यो? ऊ कतैबाट भारतीय एउटा मुखरित भएरै बोल्या हो कि अथवा उसले व्यक्तिगत विचार राख्या होला?
होइन, यो व्यक्तिगत विचार होइन, यिनीहरू पश्चिमाबाट सञ्चालित छन्। पहिलो कुरा के बुझ्नुहोस् तपाईँ भने त्यहाँको सेनाहरू, इन्डियाको सेनामा धेरै प्रमुखहरू, त्यहाँका जर्नेलहरू पश्चिमी विचारधारा, अमेरिकन विचारधाराबाट प्रभावित छन् र उनीहरू तिनीहरूलाई यसरी प्रोभोक गरिन्छ, यसरी उचालिन्छ कि तिनीहरू चाइनासँग वार गर्नको लागि उनीहरूलाई अमेरिकाले उचालिरहेको हुन्छ, अहिले उक्साइरहेको हुन्छ।
उक्साइरहन्छ।
र अहिले पनि तपाईँ हेर्नुहोस्, अमेरिकाले उक्साएको यो बाटो बनाउनलाई जुन यसरी यिनीहरू कुदिरहेका छन्, यो प्रमुख कारण भनेको अमेरिकाले यिनीहरूलाई उक्साएको छ। यिनीहरूलाई अमेरिकाले उक्साएको कारणले ती मनोज जो बोलेका छन् तिनले बोल्नै नहुने कुरा हो, किनभने यिनलाई त हामीले पनि मानार्थ भनेर दिइरहेको छ नि त, यिनीलाई त्यो मानार्थ दिइरहेको छ। अब सबैभन्दा पहिला त हाम्रो नेपालको सरकारले यो मानार्थ पहिला खोज्नुपर्छ तिनको, किनभने यिनले हाम्रो विरुद्धमा बोलेका छन् र यिनीहरू हामीलाई भन्छन् तर उनीहरू अर्काले उचालेर उचालिरहेका छन्। अहिले इन्डिया भनेको यो नेपालको सिमाना होस् या चाइनाको लद्दाखमा पनि कुस्ती गरिरहेको छ, यता नाथुलामा पनि परिरहेको छ भने यो सबै यिनीहरू यो अमेरिकन उक्साहटमा काम गरिरहेका छन् र उनीहरूको उक्साहटमा पश्चिमाहरू यहाँ भिडाउन खोजिरहेका छन्, त्यसमा यिनीहरू भिड्न खोजिरहेका छन् र यो इन्डियाको लागि सर्वनाशको स्थिति सिर्जना गर्छ यसले। र यो युद्ध भयो भने यो सानो युद्ध हुनेवाला छैन। फेरि अब युद्ध हुँदा के हुन्छ, चाइनासँग हामीले के प्रकारको सम्झौता गर्नुपर्छ भने अब युद्ध भयो भने यदि चाइना र भारतको युद्ध हुने बेला भयो भने हामीले चाइनासँग एउटा ट्रिटी पनि गर्नुपर्छ र उसँग हामीले यस्तो शर्तहरू राख्नुपर्छ कि हाम्रो ग्रेटर नेपाललाई उसले सपोर्ट गर्ने, हामी युद्ध हामी अग्रसर गरेर त्यो ग्रेटर नेपालको एरियामा हामी लड्छौँ, हामीलाई त्यो ग्रेटर नेपालको ग्यारेन्टी गर्नुपर्छ उसले। त्यो सम्झौता गर्यो भने हामी नै उसँग उसको सँगसँग लागेर लड्नुपर्ने स्थिति आउन सक्छ। र उसले सिक्किमलाई स्वतन्त्र हुनको लागि ग्यारेन्टी गर्नुपर्छ चाइनाले। सिक्किमलाई अहिले जुन भारतले खाएको छ, इन्डियाले खाएको छ, सिक्किमलाई स्वतन्त्र हुने उसले ग्यारेन्टी गर्यो भने सिक्किमका जनताले नै इन्डियाको विरुद्धमा बन्दुक उठाउँछन्, यो प्रमुख कुरा छ। र कश्मीरमा पनि कश्मीर स्वतन्त्रताको ग्यारेन्टी चाइनाले गर्न सक्यो भने कश्मीरका जनताहरूले आफै गोज्छन् इन्डियालाई। त्यसकारण भुटानमा पनि त्यही स्थिति आउनेवाला छ। अहिले त भुटान बोलेको पनि छैन, उनीहरूको मामला सीमा विवादमा अहिले भुटान चुप लागेर बसिरहेको छ। यो एउटा राम्रो पक्ष पनि छ। त्यसकारण यहाँ एउटा के गर्नुपर्छ अब चाइनाले भने, चाइनाले वास्तवमा एउटा स्वतन्त्रताको मसिया जस्तो म चाहिँ स्वतन्त्रता, संसारमा स्वतन्त्रता दिलाउने राष्ट्र हुँ भन्ने पार्नलाई पनि सिक्किम स्वतन्त्रता दिलाउनको लागि, यता कश्मीरलाई स्वतन्त्र दिलाउनको लागि र हाम्रो भूमिलाई ग्रेटर नेपाल हाम्रो फिर्ता गराउनको लागि उसले अहम भूमिका खेल्यो भने वास्तवमा संसारमा विश्वमा यो एउटा राम्रो सन्देश जान्छ र हामीले ग्रेटर नेपाल पायौँ भने हामीलाई समुद्रसम्म सहज हुन्छ र हाम्रो उन्नति पनि हुन्छ, हामी नेपालीहरूको लागि पनि यो राम्रो हुन्छ। र चाइनासँग हामीले यो प्रकारको अहिलेको सरकारले हाम्रो चाइनासँग यो प्रकारको वार्ताहरू अगाडि बढाउनुपर्छ। र लिम्पियाधुरा, लिपुलेक र कालापानीमा त चाइना पनि चाहिँदैन। हेर्नुहोस्, त्यहाँ त हामी राम्रोसँगले गोज्न सक्छौँ इन्डियालाई।
हामीसँग त यथेष्ट प्रमाण तथ्यहरू इतिहासका छन्।
प्रमाणको कुरै छैन यहाँ, प्रमाणको मतलबै छैन। हेर्नुहोस्, कहाँ प्रमाण ल्याएर के गर्नुहुन्छ? यो प्रमाण देखाएर हिँड्ने नि होइन हामीले। तपाईँको जग्गामा आएर एउटा मान्छे बस्छ, तपाईँ बस्न दिनुहुन्छ, अनि 10 दिन पछाडि यो मेरो हो भन्छ र अनि तपाईँ प्रमाण दिँदै हिँड्ने कि उसले प्रमाण दिनुपर्छ मेरो हो भने? यहाँ इन्डियाले प्रमाण दिने हो, हामीले प्रमाण दिने होइन। इन्डियाले प्रमाण दिनुपर्छ, उसले हामीलाई प्रमाण देखाउनुपर्छ उसको हो भने, र होइन ऊ देखाउन सक्दैन, उसले हामीसँग झुक्नु नै पर्छ। यदि यो तरिकाले पनि हुँदैन, जस्तो ठुलो मान्छे भएपछि के हुन्छ भने तपाईँ खली भन्ने एउटा छ नि यो रेस्लर, खलीसँग एउटा बच्चाले सानो मान्छेले वार्ता गर्नु पर्यो भने कसरी गर्ने? खलीले टाउको माथि उठायो भने वार्ता हुन्छ? उसले झुक्नु पर्यो नि, खलीले सानो छ भने त उसँग झुकेर वार्ता गर्नु पर्यो। त्यसकारण ठुलो कन्ट्री हो उस लाग्छ भने, म ठुलो छु, म विशाल छु भन्ने लाग्छ भने उनीहरूले झुक्नुपर्छ। सानोलाई सधैँ झुकाउने, सानोलाई सधैँ दबाब दिने भन्ने कुरा हुँदैन। यदि उनीहरूलाई हामी सानो लागेको छ भने, तर हामी सानो होइनौँ, शक्ति सानो ठुलो हुँदैन, हामीले शक्ति आर्जन गर्नुपर्छ।
सार्वभौम सत्ता छ हाम्रो हो।
र सार्वभौम सत्ता पनि सानो ठुलो हुँदैन, शक्ति पनि सानो ठुलो हुँदैन। अहिले म मोटो यत्रो ज्याङ्गो छु भने के गर्नु? तपाईँसँग शक्ति छ भने तपाईँले गोज्नुहुन्छ नि त मलाई, जोसँग शक्ति छ उसले गोज्छ। र अहिले भारतलाई के लागिरहेको छ भने हामीसँग यत्रो सेना छ, यत्रो शक्ति छ, हामी नेपाल के हो र चाइनाको पछि लागेर बोलिरहेका छ भन्ने छ। होइन, नेपाल कहिल्यै पनि कसैको पछि लाग्दैन, किनभने इतिहास छ। हेर्नुहोस्, 14औं शताब्दीमा 60,000 सेना लिएर मुसलमानहरू चीन हान्न गएका थिए, चीनलाई आक्रमण गर्न गएका थिए। त्यो बेला 60,000 सेनामा आधी त तिनीहरूलाई यहीँ हामीले गिनेका थियौँ, यहाँबाट चाइना जाने त कुरै छैन। त्यसकारण यो भूमिको महत्त्व बुझ्नु पर्यो। र चाइनाको भेल पनि हामीले थामेका छौँ इन्डियासम्म, इन्डिया नजाओस्, इन्डिया नजानको लागि। जस्तो हामीले मेटाफरै युज गर्ने हो भने पनि हामीले भगवान् शिव किराँतेश्वर महादेवको बारेमा त तपाईँले सुन्नुभएको छ, उहाँले टाउकोमा गङ्गा थामेको भन्ने त कथाहरू त तपाईँलाई आउँछ नि। त्यो थामेको भनेको के हो? गङ्गा थामेको भनेको वास्तवमा चीन, त्यो गङ्गा जुन शक्ति छ चीनको, त्यो इन्डियामा आक्रमण नगरोस् भनेर शिवजी, त्यो हाम्रो यहाँको राजा भनेको किराँतेश्वर महादेव शिव हो, यो नेपालको पहिलो राजा भनेको, यो धरती यो नेपालको राजा। त्यसकारण उहाँले यो भूमिमा कहिल्यै पनि न इन्डियाको लागि न चाइनाको लागि कहिल्यै पनि एकअर्कामा भिडाउने गरी होइन। सधैँ हेर्नुहोस्, तपाईँ इतिहास पनि हेर्नुहुन्छ भने जहिले इन्डियाको राजाहरू जति पनि हुन्थे पुराना इतिहासका राजाहरू, तिनीहरूलाई बचाउन सधैँ शिवजीको उनीहरूले सहयोग गर्नुभएको छ भने यता चाइनाको लागि पनि त्यही किसिमको आज। त्यस कारण हामी यो भूमिमा छौँ भने यो भूमिले उनीहरूलाई, यो भूमिले युद्ध गर्न दिँदैन र यहाँ जो युद्ध गर्छ त्यसको सर्वनाश हुन्छ। फेरि यो यस्तो छ, यो पहाडहरू यहाँ संसारमा कसैले पनि युद्ध गरेर जित्न सक्दैन, नेपालको भूमि त्यो हो। र हाम्रो ग्रेटर नेपालै यो किसिमले हामीले बनाएका थियौँ, त्यो हाम्रो भूमि षड्यन्त्रवश गएको छ। त्यसकारण हामीलाई उकासेर, कसैले उकासेर होइन, हामी इतिहासदेखि नै, अहिले होइन, यो 3500 वर्षदेखिको लामो इतिहास छ नेपालको, त्यो बेलादेखि नै हाम्रो इतिहास एकदमै क्लियर छ। हेर्नुहोस्, हामी कसैको उक्साटमा छैनौँ, हाम्रो आफ्नो निर्णय हामीले आफू गरेका छौँ। त्यसकारण इन्डियनका सेनाहरू, इन्डियनको सेनामा र त्यहाँको सल्लाहकार, मोदीका सल्लाहकार अमेरिकन जासुस छन् र यिनीहरूले भारतलाई, इन्डियालाई सर्वनाश गर्नको लागि यो किसिमको रणनीति वरिपरि जो किचलोको वातावरण जुन सिर्जना गरिरहेका छन्, पानी धमिल्याइरहेका छन्, यसको मुख्य कारण भनेको के हो भने इन्डियालाई पश्चिमले सर्वनाश गर्न चाहन्छ र त्यसको गोटी भइरहेका छन् त्यहाँको जर्नेलहरू। त्यो भारतको प्रधान सेनापति पनि अमेरिकाको गोटी हो र उसलाई उचालेको छ अमेरिकाले र उनीहरू यसरी बोलिरहेका छन्। त्यहाँका सल्लाहकारहरू पनि त्यही पोजिसन
भनेपछि तपाईँको अर्थ पनि भारत भनेको भारत होइन, भारत भनेको इन्डिया हो, अथवा इन्डिया भन्नाले पश्चिमा शक्ति बुझ्नु पर्यो, भारत भनेको भारतको परम्परागत शक्ति अथवा भारतीय राष्ट्रवादी शक्तिहरू भनेर बुझ्नु पर्यो। त्यसै पनि त कतिपय भारतको जस्तो सीमा विवादकै विषयमा पनि जस्तो अलिकति नेपाल भनेको असल मित्र हो हाम्रो, अब भूगोलदेखि भाषा संस्कृति हरेक हिसाबले नेपालसँग साइनो छ, सम्बन्ध छ, रोजीरोटीको अथवा रोटीपेटीको सम्बन्ध छ भन्ने हिसाबले वार्ताबाट समस्या समाधान गर्नुपर्छ, नेपाललाई चिडाउनु हुँदैन भन्ने त्यहाँका इमान्दार बुद्धिजीवीहरू पनि छन् नि।
हो। भारतमा पनि राष्ट्रवादी शक्तिहरू छन्, त्यहाँ पनि त्यहाँका बुद्धिजीवीहरूको यो तर्क ठिक छ, तर हामीले रोटी बेटी भनेर बस्नु हुँदैन। रोटी बेटीले सधैँ हामीलाई घाटा भएको छ। हेर्नुहोस् है, इतिहासमा तपाईँ अब इतिहासमा फेरि जानुहोस् ल, भगवान् शिवजीको बिहा कोसँग भएको थियो? पहिलोपटक सतीसँग भएको थियो। सती भनेको को हो? सती भनेको इन्डियाको राजा दक्ष प्रजापतिको छोरी हुनुहुन्थ्यो, बुझ्नु भएन? हाम्रो किराँतेश्वर महादेव शिवको बिहा उहाँसँग भएको थियो र यिनीहरूले के गरे? सतीलाई प्रेम विवाह भएको थियो र सतीलाई सधैँ यिनीहरूले अपमान गरे, ज्वाइँको अपमान गरे, शिवजीको भनेको हाम्रो अपमान गरे, हामी नेपाली जातिको। यहाँको प्रधानमन्त्रीको अपमान हुनु भनेको हामीले के ताली बजाउनु हुँदैन। हाम्रो प्रधानमन्त्री जतिसुकै तुच्छ प्रधानमन्त्री कोही होस्, प्रधानमन्त्री काहीँ विदेशमा गएको बेला त्यो उसको अपमान गरियो भने हाम्रो प्रधानमन्त्रीको अपमान, हामी यहाँ हो ताली बजाउँछन् यहाँका मान्छेहरू, प्रधानमन्त्री यस्तो भयो मजाक बनाउँछन्, यस्तो कहिले पनि गर्नु हुँदैन। त्यो अपमान भनेको पुरा नेपालीहरूको अपमान हो, नेपाली जातिको अपमान हो। त्यसकारण सतीलाई के गरियो? सतीलाई दक्ष प्रजापतिको यज्ञमा गएको बेला शिवजीको अपमान गरियो, उहाँलाई बोलाइएन, नेपाललाई आइसोलेट गर्न खोजियो। तब शिवजीले के गर्नुभयो? शिवजीले टाउको काट्नुभयो दक्ष प्रजापतिको र त्यहाँ बोकाको टाउको लगाइदिनु भयो। यही हुनेवाला छ इन्डियाको, फेरि पनि यिनीहरूको टाउको काटिनेवाला छ र बोकाको टाउको जोडिनेवाला छ। त्यस पछाडि तपाईँ जानुहोस्, अब तराईको तिर जानुहोस् तपाईँ, राजा जनक मिथिला कल्चर त तपाईँलाई थाहा छ, हाम्रो यो गौरव लाग्दो कल्चर छ। यहाँबाट हामीले सबै कुरा दिएका छौँ क्या इन्डियालाई। इन्डियालाई तपाईँलाई हामीले ज्ञान दिएका छौँ, हेर्नुहोस्, भगवान् पनि हामीले दिएका छौँ, पानी पनि हामीले दिएका छौँ र उनीहरूको सुरक्षा पनि हामीले गरेका छौँ। भगवान् भन्नुहुन्छ भने भगवान् शिवजी, गोरखनाथ, भगवान् बुद्ध, तपाईँ गणेश, गोरखनाथदेखि लिएर हाम्रा राजा जनक, अष्टावक्र, सारा भगवान्, तपाईँको पाणिनी जुन व्याकरण हामीले पढ्छौँ त्यो व्याकरण पाणिनी यहीँबाट हामीले पठाएको र वेद लेख्ने वेद व्यास पनि यहीँबाट जानुभएको थियो। अहिले हुँदाहुँदै यहाँसम्म कि अब अहिले आचार्य बालकृष्ण भन्ने हुनुहुन्छ, उहाँ पनि अहिले आयुर्वेद सिकाउनु उतै जानुभएको छ। हेर्नुहोस्, हामीले सबै कुरा यिनीहरूलाई विचार पनि यहाँबाट दिएका छौँ। र त्यस पछाडि राजा जनकको कुरामा जाउँ, म जोड्दैछु तपाईँलाई। राजा जनकको केसमा के भयो? राजा जनकले जब सीता माताको स्वयंवर गर्नुपर्ने बेला भएको थियो, स्वयंवर गर्नुपर्ने बेलामा अयोध्याको राजा रामलाई बोलाएको थिएन। हेर्नुहोस्, उनीहरूलाई यहाँ बोलाएकै थिएन। जबरजस्ती घुस्छ इन्डिया, जबरजस्ती नजिक हुन खोज्छ, तर हामीलाई उसको बुवासो प्रवृत्ति हामीलाई थाहा छ। र यिनीहरूसँग अब आइहाल्यो, ठिकै छ, स्वयंवर भयो, बिहा भयो। त्यस पछाडि यिनीहरूले के गरे? जङ्गल त जानुभयो नि सीता 14 वर्ष आफ्नो पतिसँग, ठिक छ। जब जङ्गलबाट आइसकेपछि जब बच्चा छ पेटमा, बच्चा पेटमा भएको बेला, दुईटा दुईटा बच्चा पेटमा भएको बेला देश निकाला गरियो हाम्रो सीता मातालाई, हाम्रो जानकीलाई। तर त्यही बेला तपाईँ हेर्नुहोस् भृकुटीलाई चाइनाले के गर्छ? सधैँ यहाँको सम्मान गर्छ। यो कारणले म चाइनाको यत्तिकै हामी कम्युनिस्ट भएर त म गरेको होइन, म त कम्युनिस्ट त होइन, चाइनाको समर्थन मैले कम्युनिस्ट भएर गरेको होइन नि, उसले हामीलाई सम्मान दिएको छ। जस्तो हेर्नुहोस् भृकुटीलाई उसले चाइनाले कति सम्मान दिएको, चाइना जीवित हुँदै, भृकुटी जीवित हुँदै उहाँलाई देवीको रूपमा त्यो त्यहाँका जनतादेखि लिएर त्यहाँका शासक पुरा चाइनाले समर्थन गर्यो। हेर्नुहोस्,
जस्तो तपाईँले चाइनाको समर्थन गरिरहँदा र भारतको विरोध गरिरहँदा अस्ति भर्खरै एक महिना अगाडि चाइनाले हाम्रो सगरमाथा चाहिँ हाम्रो भन्ने त्यहाँको सरकारी टेलिभिजन CGTN भनेको थियो नि। अनि चाइना पनि के अलि त्यस्तै खालको छिमेकीलाई सबै सपोर्ट गर्ने भन्ने खालको छ त, देखिन्छ त।
अब हेर्नुहोस्, यो होइन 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 होइन, यो एउटा कुरा के हुन्छ भने चाइनाको केसमा के छ भने चाइनाको केसमा गम्भीर हुनुपर्ने, उसले कहिले पनि यहाँ न माइक्रो म्यानेजमेन्ट गरेछ न यो भूमि मलाई चाहियो भनेर दावा गरेछ।
तर पछि सच्यायो उसले भलै
सगरमाथा पनि उसले दावा गर्न सक्थ्यो, इन्डिया जस्तो तुच्छ छिमेकी भएको भए सगरमाथामा उसले 100% दावा गर्थ्यो। हेर्नुहोस्, तर उसले नेपाल एउटा गरिब देश हो, सानो देश छ, उसैलाई बरु पर्यटन उसकोमा आओस् भनेर यत्रो महानता त उसले देखाएको हो नि, नभए त त्यो ठाउँ त्यस्तो ठाउँ छ कि आधी त उतै छ, आधी त उतापट्टि पनि पर्छ।
5G network विस्तार गरिरहेछ।
यो स्थितिमा चाइनाले अहिले देखाउनु, अब यहाँ के छ भने चाइना र यसको केसमा जब इन्डियाको सेनाले यतापट्टि दबाब दिन थाल्छ तब एउटा कुरा यो बुझ्नुपर्ने जरुरी छ, चाइना चुप लागेर बस्दैन। किनभने तराईमा उसको सेना मात्रै छिरो भने चाइनाले अगाडि बढ्नुपर्ने हुन्छ उसको सुरक्षाको लागि पनि। यो स्थिति छ। हामी त यिनीहरूको ढाल बनेर कहाँ बसिरहेका छौँ यहाँ। अब तपाईँ हेर्नुहोस्, यो चाइनाले चाहिँ के गर्छ, एउटा यहाँको उसको नियत देश खाने षड्यन्त्र गर्ने हुँदैन, तर भारत जहाँ पस्छ त्यो देश खाने हुन्छ। जस्तो कि सिक्किम खायो यसले, सुरक्षा गर्छु भनौँ अनि खायो। अब यिनीहरूले के गर्यो भने भूकम्प आएको बेला हाम्रा सुशील कोइराला प्रधानमन्त्री, ती लिखुरे प्रधानमन्त्री बाहिर थिए, त्यो बेला यिनीहरूले सैनिक पुरै सैनिक ल्याएर एयरपोर्ट पुरै क्याप्चर गरे। त्यो बेला पुरै उसको जेमा पनि यहाँ जब आपद विपद पर्छ उसको नियत खालि गलत भइहाल्छ इन्डियाको, र उसले विदेशी सेनाका कुनै पनि जहाजहरूलाई यहाँ बस्न दिएन, हेलिकप्टर राखेर बिचमा राखेर त्यहाँ चल्न दिएन, होइन हो।
सिभिल ड्रेसमा थुप्रै सेना थिए, भारतीय सेना थियो,
भनेपछि उसले यति सेनाहरू यहाँ घुसायो त्यसको भनी साध्य छैन। त्यसकारण भारतको नियत यो इतिहासदेखि छ र उसलाई टक्कर दिनुको लागि हामी तयार भएर बस्नुपर्छ र यो हाम्रो सेना सशक्त बनाउनुपर्छ। हामी सशक्त भएनौँ भने हामी सधैँ हेपिन्छौँ के। हामीले आफू शक्तिशाली बन्नु पर्यो, हाम्रो सेनालाई दुनियाँका सारा विपन्सहरू, शक्तिशाली विपन्सहरू ल्याएर दिनु पर्यो।
र यो सेनाको आत्मविश्वास बढाउनु पर्यो। जब देश शक्तिशाली हुन्छ तब हामी सबैको आत्मविश्वास बढ्छ।
जस्तो म यहीँ रोकेँ तपाईँलाई, जस्तो एउटा विश्लेषक हुनुहुन्छ सौरभ, होइन? सौरभले पनि भन्नुभएको थियो नेपाल सानै भयो, भारत ठुलै भयो, अथवा हाम्रो आणविक शक्ति छैन होला, तर भारतसँग चाहिँ निर्णायक युद्ध लड्नै पर्छ भन्नुभएको थियो। तपाईँ पनि के त्यसमै सपोर्ट हो भन्नाले अब हामीले युद्धै गर्नुपर्ने हो त भारतसँग, 2-4 हजार हामी मान्छे मरौँला तर एउटा युगमा चाहिँ प्रवेश गर्छ भनेर भन्नुभएको थियो। तपाईँको पनि त्यस्तै किसिमको धारणा हो कि अलिकति फरक छ कि के छ तपाईँको चाहिँ?
मेरो त स्पष्ट धारणा छ, उहाँभन्दा धेरै पहिला मेरो यो धारणा रहेको छ।
युद्ध गर्नै पर्ने हो हामीले,
हेर्नुहोस्, अहिले त सबै अलिक पछि आएपछि अहिले सबै हो एउटा युद्धको मागेको छ कि क्या। यहाँ त युद्ध नचाहे पनि हुनेवाला छ कि, हामीले चाहँदा नचाहेर पनि यहाँ अब युद्ध रोकिनेवाला छैन, युद्ध यहाँ हुन्छ हुन्छ। किनभने इन्डिया अमेरिकाको उक्साटमा छ, अमेरिकाको उक्साटमा भएपछि उसले नेपाललाई दबाब दिन खोज्छ, हामी मान्दैनौँ, हामीसँग युद्ध हुने भयो। अब भुटानमा पनि त्यही हुनेवाला छ, भुटानले पनि अब आफ्नो स्वतन्त्रताको लागि फेरि आवाज उठाउनेवाला छ। एउटा युद्धले के हुन्छ भने युद्धले विनाश मात्र गर्दैन कि, युद्धले पुरै कल्चर पनि चेन्ज गर्छ, सोच्ने कल्चर हुन्छ नि। अहिले हामीमा के पारिएको छ भने हामीले युद्ध नलडेको त्यो सुगौली सन्धि पछाडि हामीले जङ्गबहादुरले एक दुईवटा त्यहाँ दबाउनलाई तिनै इन्डियनहरूलाई सहयोग गर्नलाई एक दुईवटा युद्ध गरे, तर अनि भोटमा युद्ध भयो। तर हामीमा अहिले त्यो वीरताको जुन पुरानो हाम्रो कल्चर छ, हाम्रो डिएनएमा छ, त्यो अहिले सुस्ताएको छ, हामीलाई कायर बनाइएको छ। उताको विचार ल्याएर उताको विचार यसरी सम्प्रेषण गरिएको छ कि हामी त केही नै होइनौँ क्या, हामी त झत्तो केही कामै नलाग्ने नेपाली जाति भनेको त केही गर्न नसक्ने जाति भनेर हाम्रो मानसिकतामा हालिएको छ। र नेताले भन्दा पनि यहाँका विचार उसले पैसा खुवाएर यहाँका विचारकहरू जो बोल्छन् मिडियाहरूमा र तिनै मिडियाले त्यस्तै मानिसहरूका विचारहरूलाई सम्प्रेषित गर्छन् ठुला मिडियाहरूले।
नेताहरूले गर्दा त्यस्तो स्थिति आउन सक्छ
तपाईँ हेर्नुहोस्, अरुण कुमार सुवेदी जस्ता, सुन्दरमणि दीक्षित जस्ता, होइन, यी बाबुराम भट्टराई जस्ता, यिनलाई बारम्बार मिडियामा ल्याउँछ र ल्याएर के भन्छन् यिनीहरूले भने जतिखेर पनि यी त दलाल हुन्, हामी सबैलाई थाहा छ, माधव नेपालहरू जस्ता यी त सबै दलाल हुन् नि त। अब यी इन्डियाका दलालहरूको आवाज ठुला मिडियाहरूले जतिखेर पनि पुऱ्याउँछ। यहाँ केही हुँदैन, हामीले उसँग जोरी खोज्नु हुँदैन, मिल्नुपर्छ। मिल्ने के खुट्टा ढोगेर मिल्ने सधैँ
भनेपछि उनीहरू के स्वविवेक प्रयोग गरिरहेका छन्? उनीहरू प्लान्टेड हो त, उनीहरू
होइन, नो नो होइन, उनीहरू परिचालित हुन्। यिनीहरू भनेका स्वविवेकको कुरा छैन, यिनीहरूलाई पुरै 100% परिचालन गरिएको छ, मिसनमा छ।
मिसन अन्तर्गत चालिएका छन्।
हो, मिसनमा अहिले 10,000 जति बौद्धिक मानिसहरू जो विभिन्न ठाउँमा प्राध्यापकहरू यी विविध ठाउँमा हुन्छन्, यिनीहरूलाई राखिएको छ। र के भनिएको छ भने यो देशमा के हुन्छ, उहाँ त मोटरसाइकल भयो भने 30,000 मोटरसाइकल आउँछ, यहाँ आउँदैन, यहाँ हामीले पाइराखेका छैनौँ, यहाँ केही पनि हुँदैन भनेर यो किसिमको विचार जनस्तरमा पुर्याउन खोजिएको छ। र हामीले किन म यसरी बोलिरहेको छु र सौरभजीहरू किन बोल्नु भएको छ युद्ध एकचोटि जरुरी छ भनेर, यो विचार चिर्न जरुरी छ क्या। हामी केही होइनौँ, हामी गर्न सक्दैनौँ भन्ने विचारलाई यो विचार अब हामीले नेपाली जनमानसबाट पुरै फ्याँक्न जरुरी छ।
नेपालका 22,000 कर्मचारीले त भारतीय दूतावासबाट जागिर खान्छन्, तलब खान्छन्, के यो कुरा सहमत हुनुहुन्छ तपाईँ?
22,000 मात्र भन्नुभयो भने कम होला जस्तो लाग्छ मलाई। हेर्नुहोस्, यिनीहरू धेरै बिकेका छन्, यो देशमा धेरै बिकेका छन्, त्यो चिर्नको लागि त्यो चिर्नको लागि अब हामी बोल्न जरुरी छ।
त्योभन्दा बढी छन् यहाँ
र मिडियाहरूले पनि यस्ता विचारहरूलाई, तिनै मानिसहरूका विचारहरूलाई जहिले पनि तपाईँ हेर्नुहोस् मिडियामा यिनै भारतीय दलाली गर्नेहरू त्यहाँ आउँछन्, किनभने त्यो मिडियाले पनि खाएको छ क्या। अब जसले अरुण कुमार सुवेदी जस्तो दलाल अम्लो ठड्याएर बोल्छ नेपालीले तिमीहरू देखाउला भन्छ यार, त्यो गधा, त्यो कस्तो गधा मान्छे हो, त्यस्तो मान्छेलाई विचारक भनेर ल्याएर यहाँका मिडियाहरू यस्तो चुतियालाई ल्याएर यहाँ ऊ गराउँछन्, आफ्नो देश विरुद्ध बोलाउँछ।
आफ्नै देश विरुद्ध बोल्छ।
त्यसको त त्यहीँ काट्नुपर्ने हो हात, देशको विरुद्धमा बोल्ने त्योभन्दा राष्ट्रघातीलाई त्यहीँ काट्नुपर्ने हो, त्यसलाई ती इन्टरभ्यू दिँदा दिँदै त्यस्ता चुतियाहरूलाई ल्याएर मिडियाहरू यहाँ इन्टरभ्यू बनाउँछ।
ठिकै छ, अब फेरि त्यही सीमा विवादकै विषयमा थोरै बोलौँ।
हेर्नुहोस्,
जस्तो भारतीय अभिनेत्री, नेपाली चेली भारतीय अभिनेत्री होइन, मनिषा कोइरालादेखि लिएर मिनेन रिजाल अनि त्यसपछि सुजाता कोइरालासम्म बोल्दा आउँदा भारतीय मिडियामा पनि नेपालीहरू चाहिँ यो राष्ट्रियताको विषयमा, सीमाका विषयमा चाहिँ एक छन् भन्ने कुरा चाहिँ एक ढङ्गले प्रमाणित भइसकेको छ होइन। यसले अलिकति सबैले सराहना पनि गरिरहेका छन्। अनि त्यही सुजाता कोइरालाको एउटा चाहिँ अलिकति टिपिकल लागेको थियो भन्नाले अलिकति सोचनीय हो कि जस्तो लागेको थियो। उसले चाहिँ के भनेको थियो भने कालापानीको केही भूभाग दिएर त्यसको डबल भूभाग चाहिँ हामीले इन्डियाको लिएर हामी चाहिँ बङ्गलादेशसम्म व्यापार गर्ने बाटो बनाउनु त अथवा त्यहाँसम्म पहुँच पुर्याउने हिसाबले वैकल्पिक समाधान खोजौँ त भन्ने हिसाबले कुरा गर्नुभएको थियो उहाँले होइन। यसलाई चाहिँ तपाईँले कसरी
यिनी पनि अर्को दलाल हुन्। हेर्नुहोस्, यिनी छोडिदिनुहोस्, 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 आफ्नो भूमि त्यो त हाम्रो ग्रेटर नेपाल एक दिन त हाम्रो भइहाल्छ नि, लिइहाल्छौँ नि हामी, किन लिँदैनौँ?
आफ्नो भूमि लिजमा लिने भन्ने कुरा हुन्छ, अरू पनि छन्, हामी दार्जिलिङ हाम्रै हो होइन।
त्यो हाम्रो ग्रेटर नेपाल हो, हाम्रो त मिसनै छ, म सचेत नेपाली महाअभियानको मिसन छ, अन्तिम त हाम्रो ग्रेटर नेपालै हो, हामी त त्यसको लागि लड्ने हो। त्यसकारण तपाईँ नाक काट्ने, त्यो लिम्पियाधुरा लिपुलेक र कालापानी भनेको त हाम्रो नाक हो। अब नाक काटेर तपाईँ सुमसिमाउन जाने, तल खुट्टाको अम्लो जोड्ने एउटा अम्लो गाँस्छु भनेर जाने, यस्ता कुरा हुँदैनन्। नाक पहिला जोगाउने हो, नाक पनि जोगाउने हो र खुट्टा पनि जोड्ने हो, त्यो पनि ल्याउने हो। त्यसकारण हामी यस्ताका कुरा सुन्नु हुँदैन। यिनका बाउले टनकपुर बेचेका छन्, हामीलाई थाहा छैन। त्यसकारण यिनी पनि यही लेन्डुपे हुन्, यस्तै थर्डबाट चल्छिन्। त्यसकारण म व्यक्तिको नाम त नलिउँ भन्छु, तर यति दलाल छन् कि यिनीहरूको नाम नलिउ हुँदै हुँदैन। हेर्नुहोस्, यिनीहरूको नाम नलिँदा अब जनतालाई पनि थाहा दिनु पर्यो नि यी चाहिँ दलाल हुन् भनेर, यी दलाल हुन् यी मान्छे भनेर थाहा दिनलाई अब म नाम नभन्ने मेरो त्यो पुरानो त्यो पनि फेर्दैछु म। अब नाम दलालका नाम लिस्टै निकाल्नुपर्छ देशभरि, देशभरिका जनताका हात हातमा दलालका नाम हुनुपर्छ। त्यस पछाडि यिनीहरूसँग लड्न सजिलो हुन्छ। यिनीहरू इन्डियासँग लड्न हामीलाई केही गाह्रो छैन हेर्नुहोस्, तर जो हामीसँगै बसेर हाम्रै छेउमा बसेर हाम्रै विरुद्धमा बोल्छन्, देशको विरुद्धमा बोल्छन्, आमालाई बलात्कार गराउनुपर्छ, बलात्कार गर्नलाई बुट बजार्नलाई दिनुपर्छ भनेर यिनीहरू बोल्छन्। यस्ता तुइएका छोराहरू यो देशलाई किन चाहियो? यस्ता
अब अलिकति घरेलु राजनीतितिर फर्क्यौँ होइन। जस्तो नेपालले नक्सा सार्वजनिक गर्यो, अब त्यो नेपाल राजपत्रमा पनि प्रकाशित भइसकेको छ र अहिले संसदमा त्यो निशान छापमा पनि प्रयोग गर्ने भन्ने अन्तिम तयारीमा छ। तर अस्ति जस्तो बुधबार गएको बुधबार चाहिँ एउटा त्यहाँ पेस गर्ने, संसदमा पेस गर्ने भन्ने कुरा थियो होइन, अनुसूचीमा पेस गर्ने भन्ने कुरा भएको थियो, एकाएक रोकियो। मधेसवादीहरूले त्यो श्यामशरणको पनि कुरा बुझ्नुभयो होला तपाईँले। श्यामशरणले नेपालका मधेसी नेताहरूलाई भेटे, समाजवादी पार्टीका नेताहरूलाई भेटे, काङ्ग्रेसलाई पनि भेटे भन्ने कुरा छ। यसले गर्दा पनि रोकियो भन्ने छ। के छ उनको यो श्यामशरणको महत्त्वपूर्ण कदमले गर्दा अथवा उनको त्यस्तै स्वार्थी प्रवृत्तिले गर्दा त्यो अस्तिको त्यो रोकिया हो? अथवा भले अब फेरि छिट्टै संसदमा पेस हुँदैछ त्यो कुरा।
त्यो रोकिनेवाला छैन। पहिलो कुरा तपाईँहरू यो बुझ्नुहोस्, नेपाली नागरिकलाई भ्रम पार्न नखोजियोस्। त्यो अब त्यो श्याम शरणको त कुरा छोडिदिनुहोस्, मोदी नै आयो भने पनि यो रोकिनेवाला छैन। हामीलाई त्यो हाम्रो भूमि हो, त्यो रोकिँदैन। त्यो नक्सा अब पारित हुन्छ, नेपालको संविधानले त्यसलाई चिन्छ, त्यो अनुसूचीमा बस्छ र हाम्रा सांसदहरूले अब चुच्चो नाक भएको नक्सा लाउँछन्, नेपालको नक्सा भएको नै लाउँछन्। यसमा हामी ढुक्क हौँ, त्यो कसैले रोक्न सक्दैन, कुनै माइकालालको ताकतै छैन त्यो रोक्नलाई। किनभने नेपाली जनताहरूको यत्रो तीव्र आकाङ्क्षा छ, त्यसको विरुद्धमा कोही कसरी जान सक्छ, कुन नेता जान सक्छ? कुनै पनि जान सक्नेवाला छैन। र एउटा कुरा के छ भने हामी 100% अविश्वास नगरौँ हाम्रो नेताहरूलाई पनि, किनभने उनीहरूले कदम ठिक ढङ्गले कुनै बेला चालेका पनि छन्। जस्तो कि संविधान बनाउनु पर्ने बेला थियो, त्यो बेला उनीहरूले संविधान बनाए, बनाउँदैनन् यिनीहरूले भनिएको थियो, इन्डियाको दबाब थियो, त्यत्रो दबाब थियो, हामीलाई रोक्न खोजिएको थियो, तर बनाए। त्यो एउटा लिखुरे प्रधानमन्त्री सुशील कोइरालाले त्यही रिसले बनाए। सम्भवतः यो सेना ल्याएर यो उग्र नगरेको भए इन्डियाले त्यति एग्रेसिभ पनि हुँदैन थियो होलान्। सुशील कोइरालाले यसले त अति नै हेपो भनेर, मलाई त साह्रै लिखुरे देखेर हेपो, मान्छे पो यस्तो देखेर हेपो भनेर उनले अडान छोडेन। एउटा मान्छेले अडान नछोडेपछि देशमा धेरै परिवर्तन हुन्छ।
भूकम्पमै गएको बेला उसले नाकाबन्दी गरेन।
नाकाबन्द यति घिनलाग्दो काम गरेको छ कि त्यो सम्झिँदा तपाईँ गहिरो गरी सम्झिनु भयो भने यो भूकम्प मात्र होइन, जब जब अप्ठ्यारो पर्छ उसले सधैँ नेपालमा त्यसै गर्छ। त्यसकारण यो पनि रोकिनेवाला छैन। यसमा ढुक्क हुन, यसमा विरोध पनि गर्नुपर्ने जरुरी छैन हामीले, किनभने यो
अब सीमा विवादलाई टुङ्ग्याएर अर्को विषयमा प्रवेश गरौँ। अब समाधान भने चाहिँ के युद्धै हो कि अथवा जस्तो नेपालका प्रधानमन्त्री र भारतीय प्रधानमन्त्री केही हप्ता अगाडि टेलिफोन कुराकानी पनि हुने भन्ने चर्चा थियो अथवा कुराकानी गर्ने एउटा सेड्युल भएको थियो, तर भारतीय प्रधानमन्त्री समय दिएनन्। यो त एक ढङ्गको रवैया नै होला, हामीले त्यही बुझौँ होइन। अब समाधान चाहिँ के भन्ने ठान्नु भएको छ यहाँले?
समय दिएनन् भने किन बोल्नु पर्यो, घुरी घुरी गएर बोल्नु पर्दैन, अहिले जरुरी छैन। पहिला काम के गर्नु पर्यो भने वार्ता गर्न कुन बेला आउँछ त्यो थाहा पाउनु पर्यो कि तपाईँ शक्तिमा रहनु पर्यो। म यो बारम्बार भनिरहेको छु, वार्ता कोही गर्न तपाईँ हजुर वार्ता गर्न जाउँ, वार्ता गर्न आउँ भनेर तपाईँ एउटा लुते यत्रो घर बनाउनु भएको छ, 8-10वटा बन्दुक पनि छ, भोटे कुकुर पनि पाल्नु भएको छ, अनि तलतिरको सानो छिमेकीले जग्गा मिच्यो भने तपाईँ थोरै त्योसँग वार्ता गर्न जानुहुन्छ, भोटे कुकुरको हिन्जेल त जानुहुन्न नि त। अब तपाईँ कुन बेला वार्ता गर्न जानुहुन्छ? त्यो सानो घरको मान्छेले तपाईँको 10वटा छन्, उसले 12वटा भोटे कुकुर पाल्यो भने अनि मात्रै तपाईँ वार्ता गर्न जानुहुन्छ। त्यसकारण नेपालको सेनालाई पावरफुल बनाउनुहोस्। तपाईँ खड्ग ओली प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूलाई म अनुरोध गर्छु, तपाईँ यो देशको सेनालाई वेपन्स दिनुहोस्, हतियार दिनुहोस्, सशक्त बनाउनुहोस् र अझै सकिन्छ भने सेना थपौँ। अब यी जो चण्डालहरू यो सेना घटाउनुपर्छ भन्छन् ती दलालहरूका आवाजहरू नसुन्नुहोस्। जब तपाईँ शक्तिशाली हुनुहुन्छ अनि तपाईँसँग जोसुकै वार्ता गर्न आउँछ। एउटा त्यो मोटे मोटे खालको किम जोङसँग वार्ता गर्न डोनाल्ड ट्रम्प के खान आउँथेन भए, तिनीसँग आफैसँग अणुबम हुँदैन थियो भने आउँथे, आउँदैन थिए। अब तिनका अणुबम क्षेप्यास्त्रमा जोडेर हान्न सक्छन् अमेरिकाका सम्म, अमेरिकन सहरसम्म, त्यो कारणले वार्ता गर्न आउनु परेको छ, नभए ती मोटेसँग वार्ता गर्न जरुरी छैन, पहिले हाल्दा हुन्थ्यो।
हो,
त्यसकारण यो बुझ्न जरुरी छ, तपाईँ शक्तिशाली बन्नु पर्यो, स्वस्थ रहनु पर्यो।
भूगोलको हिसाबले त उत्तर कोरिया हामीभन्दा धेरै सानो छ नि।
हामीभन्दा सानो देश हो, धेरै त होइन, अलिकति सानो देश हो, तथापि पनि के हो भने तपाईँ शक्तिशाली र भन्नुभयो भने तपाईँसँग जो पनि वार्ता गर्छ तपाईँलाई सम्मान गर्छ, मेरो इज्जत हुन्छ।
हो, इज्जत हुन्छ हो।
तपाईँसँग धन हुनुपर्छ, इज्जत पाउनको लागि कि धन हुनु पर्यो, कि तपाईँसँग शक्ति हुनु पर्यो, कि तपाईँसँग शिक्षा हुनु पर्यो। तिनटै कुरा छैन अनि केही पनि नभएपछि त्यसकारण हामी यो देशलाई शक्तिशाली बनाउँ र यो देशमा आर्मी र किसानलाई शक्तिशाली बनाउनुपर्छ। यो देशको विकास हो भने हेर्नुहोस् है, किसानलाई किन, किसान यो कृषिमा एकदम राम्रोसँगले उन्नति गऱ्यौँ भने यो देश उन्नत हुन्छ र आर्मीलाई सशक्त बनाउनुपर्छ। किसान र आर्मीमा लगानी गरौँ। अब एकपटक
जस्तो अब यहीँ अब फेरि तपाईँ एउटा सचेत नेपाली अभियानको संयोजक पनि हुनुहुन्छ, तपाईँ आफ्नै अभियान पनि एक ढङ्गको तयारी गर्दै हुनुहुन्छ भन्ने बुझिएको छ होइन? तपाईँ पनि के सेना निर्माण गर्ने हो त अथवा यस्तै तयारीमा
सेना त निर्माण गर्नुपर्छ। हेर्नुहोस्, यो देशको सुरक्षा गर्ने हो भने जनस्तरमा सेना हुनुपर्छ, जनता नै जनसेना हुनुपर्छ।
जनसेना
त्यो सेना तर माओवादीको जस्तो आफ्नै घर छिमेकी काट्ने सेना चाहिँ हुनुहुँदैन फेरि, त्यस्तो सेना होइन। यो चाहिँ सीमा रक्षा गर्न, किनभने
भनेपछि आज भन्न सक्छ कि पुण्य प्रसाईले अब सेना घोषणा गर्दैछ।
सेना त घोषणा भइसकेको छ, अहिले गर्ने होइन, यहाँ तपाईँहरूको अगाडि मैले गरे होइन, यो घोषणै गरिसकेका छौँ हाम्रो नवनिर्माण सेना भनेर होइन। नवनिर्माण सेनाले हामी जनताहरूलाई नि अब सेना पनि बनाउँछौँ, तालिम पनि दिनुपर्छ भन्ने मान्यता हो। र यो हामी जुन राष्ट्रिय सेना छ त्यसको मातहतमा रहेर काम गर्न चाहन्छौँ एक। र हामी यसले के हुन्छ, अलिकति म एक मिनट मात्रै म टाइम लिन्छु।
भारतसँगै लड्नको लागि
जस्तो यसले के हुन्छ भने हामीले अहिले तालिम दियौँ भने अहिले सरकारी तौरबाट नै यो स्तर जुन सैनिक तालिम दिने चलन छैन नेपालमा, त्यो नभएकोले हामीले अब तालिम दिन्छौँ। हामीले तालिम दियौँ भने के हुन्छ, हामीले नैतिक शिक्षा सिकाउँछौँ तिनीहरूलाई। हामी नागरिकता लिनुभन्दा अगाडि नै उनीहरूले 3 वर्ष त्यहाँ सेवामा आउनुपर्ने, नागरिकता नभए नपाउने।
तपाईँहरूले त्यसरी सेनालाई तालिम दिने अथवा सर्वसाधारणलाई सेना बनाउने त्यो अनुमति छ, सरकारबाट अनुमति छ? अनुमति माग्नु पर्छ कि पर्दैन होला?
अनुमतिको कुरा बेग्लै हो, नैतिक शिक्षा दिनलाई के को अनुमति, के को सरकारको अनुमति? सबै सरकारका अनुमति लिएर क्रान्ति हुन्छ?
हो।
उसले लाछाप लागेपछि यहाँ क्रान्ति हुन्छ? प्रचण्डले सरकारको अनुमति लिएर क्रान्ति गरे हो, इन्डियाको चाहिँ ल्याएको थियो, त्यो बेग्लै कुरा हो। त्यसकारण हामीले गर्ने कुरा के हो भने हामीले त जनतालाई सुशिक्षित गराउने हो। हामीले पहिला के भन्ने हो, नैतिक शिक्षा दिने हो। भोलि ती मान्छेहरू कर्मचारी भए कतै भने तिनीहरूले भ्रष्टाचार गर्दैनन्, कालोबजारी गर्दैनन्। अनि हामी कोदालो चलाउन सिकाउने हो, किसान र कृषि ठिक गर्नुपर्छ यो देशको विकासको लागि, यो हुन्छ। र नवनिर्माण सेनाले अर्को के गर्छ भने जब
नवनिर्माण सेनाभित्र कति सदस्य छन्, के छ?
अहिले त हामी नयाँ छौँ, अहिले सबै कुरा हामी एकदमै नयाँ हौँ, अहिले नयाँ छौँ, हामीलाई यी प्लानिङहरू बनिरहेका छन्, हामी जोडिरहेका छौँ।
नखोलिहाल्नु।
अहिले यति घोषणा गर्ने अवस्था नहुँदाखेरि। र अर्को कुरा, जब तपाईँ सेना, हामी सेना बनाउँछौँ, सेना बनाइसकेपछि त्यो सेनाले बन्दुक पनि चलाउन सिक्छ, कोदालो पनि चलाउन सिक्छ, कृषि पनि ठिक गर्छ, नैतिक शिक्षा पनि लिन्छ। र हामी त्यो सेनाले भोलि देशमा घात गरो, केही कुनै पनि किसिमको इन्डियाले आक्रमण गर्यो भने त्यहाँ राष्ट्रिय सेना पुग्नुभन्दा अगाडि नै हामी तिनीहरूको छक्का छोडाइसक्छौँ ती सिमानामा। त्यो स्टाइलले हामी काम गर्छौँ। र त्यहाँ थारू समाजका मानिसहरू, थारू दाजुभाइहरू ती लड्नुहुन्छ इन्डियाका विरुद्धमा, हामीले त्यसरी तयार गर्छौँ उहाँहरूलाई।
हस्, धन्यवाद पुण्यजी, तपाईँले अब यो राष्ट्रियताको विषयमा आफ्ना धारणा राखिदिनु भयो र हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, आउनुभयो, यत्रो टाढा आएर कुरा गर्ने, कुरा राख्ने मौका दिनुभयो, धेरै धेरै खुसी लाग्छ। यहाँ सबैलाई धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।